फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी कलस्सीको पत्रबाट वचन सुनिरहेका छौँ। हामी कलस्सी 3 अध्यायलाई पल्टाउनेछौँ। कलस्सी नयाँ करारमा पर्दछ, एफिसी, फिलिपी पछि चाहिँ कलस्सी आउँछ। त्यो तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ। कलस्सी 3 अध्याय पद 1 देखि लिएर हामी पद 10 सम्म पढ्नेछौँ, तर आज हामी वचन भने पद 1 देखि लिएर पद 2 सम्म मात्र सुन्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्तिपूजा हो। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूका माथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नै मुखबाट निस्कने फोहोर बोली। एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नै सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन। र हामी गएको हप्ता पद 18 देखि लिएर 2 अध्यायको पद हामी 23 सम्म हेरेका थियौँ, तर आज हामी चाहिँ अध्याय 3 को पद 1 देखि लिएर 2 पदसम्म चाहिँ हेर्नेछौँ। एकादेशको कुरा हो। एक दिन एउटा राजाले यसरी उर्दी जारी गर्यो, उसको देशमा भएको जेलहरूको कैदीहरूलाई चाहिँ रिहाई गर्ने, त्यहाँ भएका कैदीहरूलाई चाहिँ छोडिदिने, स्वतन्त्र गरिदिने। राजा आफैले उनीहरूलाई रिहाई गरेर एउटा नयाँ घर दिए, घर, नयाँ पहिचान, अनि उनीहरूलाई नयाँ नागरिकता अनि स्वतन्त्र साथ बाँच्न आफैले दिए। तर अचम्मको कुरो के थियो भने प्रियहरू, उनीहरूलाई नयाँ नागरिकता दिए पनि, उनीहरूलाई नयाँ घर दिए पनि, उनीहरूलाई नयाँ पहिचान दिए पनि, उनीहरूलाई स्वतन्त्र तुल्याए पनि तिनीहरू त्यही पुरानै जेलको जस्तै जीवनयापन गर्न उनीहरूलाई राम्रो लाग्थ्यो। उनीहरूलाई त्यही जेलकै कपडा ठिक लाग्थ्यो, उनीहरूलाई त्यही जेलकै खाना ठिक लाग्थ्यो। जेलमा जीवनयापन गरेको त्यही जीवनशैली उनीहरूलाई ठिक लाग्थ्यो र उनीहरू त्यही अनुसारले जीवनयापन गर्न रुचाउँथे। पुरानै व्यवहार, पुरानै बानी, पुरानै जीवनशैली उनीहरूलाई मन पर्थ्यो। उनीहरू कानुनी रूपमा स्वतन्त्र थिए, उनीहरूसँग कुनै पनि दबाब थिएन, उनीहरू स्वतन्त्र भइसकेका थिए। कैदी जस्तै उनीहरूलाई जीवन बिताउन कुनै पनि उनीहरूलाई करकाप थिएन, तर उनीहरूलाई त्यही जीवन मन पर्थ्यो। प्रियहरू, यहाँ त्यस्तै भइरहेको छ। पावलले यहाँ कलस्सीका क्रिस्चियनहरूलाई भनिरहेका छन्, यदि ख्रीष्टले हामीलाई पापको दासत्वबाट स्वतन्त्र पारिसक्नु भएको छ भने, उहाँसँगै हामी मरेका छौँ र उहाँसँगै हामी नयाँ भई जी उठाइएका छौँ भने, नयाँ स्वभाव धारण गरेका छौँ भने फेरि हामी किन पुरानो जीवनको ढाँचा, पुरानो स्वभाव, चालचलन अनुसार जीवनयापन गर्दछौँ भनेर पावलले कलस्सीका विश्वासीहरूलाई भनिरहेका छन्। किन संसारका जस्ता भइकन हामी जीवनयापन गर्दछौँ? पावलले उनीहरूलाई प्रश्न गर्दैछन्, किन तिमीहरू चाहिँ संसारका जस्ता भइकन जीवनयापन गर्दछौ? तिमीहरूलाई त येशू ख्रीष्टको रगतले स्वतन्त्र पारेको छ। तिमीहरूका अनगिन्ती पापहरू, तिमीहरूका ऋणहरू येशू ख्रीष्टले क्रुसमा लगेर किला ठोकी रद्द गरिदिनु भएको छ भने तिमीहरू किन फेरि त्यही पुरानो जीवनको ढाँचामा चल्दछौ भनेर पावलले यहाँ भनिरहेका छन्। किन तिमीहरूलाई त्यही पुरानो जीवन मन पर्दछ? पावलले उनीहरूलाई प्रश्न गरिराख्नु भएको छ। त्यही भएर आज हामी आजको वचनबाट हामी हेर्नेछौँ। आजको वचनलाई हामी तीन भागमा, तीनवटा बुँदामा रहेर हामी सुन्नेछौँ। तर आज म एउटा बुँदामा रहेर मात्र प्रचार गर्नेछु तपाईँहरूको माझमा। सो तीनवटा बुँदा मैले भन्नेछु। पहिलो बुँदा, माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ, पद 1 देखि 2। दोस्रो बुँदा, ख्रीष्टमा जीवन छ, पद 3 र 4। दोस्रो बुँदा, ख्रीष्टमा जीवन छ, पद 3 र 4। तेस्रो बुँदा, सांसारिक स्वभावलाई त्याग्नु र नयाँ स्वभाव धारण गर्नु, पद 5 देखि 10।
सांसारिक स्वभावलाई त्याग्नु र नयाँ स्वभाव धारण गर्नु। हामी आज चाहिँ पहिलो बुँदामा रहेर वचन सुन्नेछौँ। माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। यहाँ पावलले भन्छन् यसकारण, पद 1मा, 3:1मा यसकारण। सो पावलले अब कारण दिन्छन्। योभन्दा अगाडि पावलले कलस्सीमा भएका क्रिस्चियनहरूलाई यसरी भन्दछन्, संसारका आधारभूत सिद्धान्तप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमको अघि किन झुक्छौ? नसमात नचाख, यी सबै थोक व्यवहार गर्दा गर्दै नष्ट भएर जान्छन्। प्रियहरू, यो भन्न खोजेको यो हो, चर्चका मानिसहरू, क्रिस्चियनहरू, ख्रीष्टलाई विश्वास गर्ने समूहहरू, क्रिस्चियनहरू संसारभन्दा फरक हुनुपर्ने होइन र? पावलको यही अपेक्षा छ। तर किन फेरि तपाईँहरूलाई हेर्दै गर्दाखेरि संसारमा र तपाईँहरूमा भिन्नता म देख्दिनँ, किन फेरि संसारकै व्यवहार देख्छु, म केही पनि भिन्नता पाउँदैनन् भनेर पावलले यहाँ भनिरहेका छन् भने जस्तै देखिन्छ। किन फेरि सफा शरीरमाथि चाहिँ पुरानो पापको छिटाले भरेका कपडा लगाएर जीवनयापन गरिरहेका छौ? हे कलस्सीका मानिसहरू हो, किन भनेर पावलले यहाँ प्रश्न गरिरहेका छन्। प्रियहरू, ख्रीष्ट साथसँगै मर्नु भनेको के हो? किनकि पावलले 20 पदमा, 2 अध्यायको 20 पदमा भन्दछन्, यदि संसारका आधारभूत सिद्धान्तप्रति तिमीहरू ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भए किन तिमीहरू बाँचिरहन्छौ? प्रियहरू, ख्रीष्टसँगै मर्नु भनेको के हो? ख्रीष्टसँगै मर्नु भनेको संसारले जिउने जीवनमा मर्नु हो। प्रियहरू, म संसारिक जीवनमा मरिसकेँ, मेरो संसारको जीवन आजको दिनदेखि खतम भयो भन्ने हो। प्रियहरू, मेरो पुरानो मनुष्यता चिहानमा गाडिए, मेरा अनगिन्ती पाप, अधर्म, लामो लामो दोषका पत्रहरू येशू ख्रीष्टको चिहानमा येशूसँगै गाडिए भन्ने हो। प्रियहरू, यो हो ख्रीष्टसँगै मर्नु भनेको। त्यहाँ हेर्दै गर्दाखेरि पावलले देख्दैनन्, त्यसैले संसारका जस्ता भई नबाँच भन्दछन्। खासमा ख्रीष्टसँग मरेका मान्छेहरूको जीवन त यस्ता हुनुपर्दछ भनेर पावलले भन्दै गर्दाखेरि, पावलले यो नदेख्दै गर्दाखेरि तिमीहरू किन चाहिँ फेरि संसारका जस्ता भइकन बाँच्छौ? तिमीहरू नबाँच। हे प्रियहरू, याद रहोस्, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। यदि हामी संसारसँग मित्र भई जीवनयापन गर्दछौँ भने यो परमेश्वरसँगको शत्रुता हो। यो भन्दै गर्दाखेरि फेरि के हामीलाई संसारका साथीहरू चाहिँदैनन्? त्यसो भए के हामीलाई संसारका थोक चाहिँदैनन्? के त्यसो भए हामीले पैसा कमाउनु पर्दैन? के त्यसो भए हामी संसारमा भएर हामी काम गर्नु पर्दैन? के त्यसो भए हामी संसारमा व्यवहार गर्नु पर्दैन? त्यस्तो पक्कै पनि होइन प्रियहरू। संसारसँगको मित्रता भनेको संसारले जे गर्दछ त्यही चाहिँ नगर्नु भनेको हो। त्यसलाई भनिन्छ संसारसँगको मित्रता। संसारले जे कुरा अँगालेर जीवनयापन गर्दछ, जुन पापलाई लिएर घमण्ड साथ जीवनयापन गर्दछ, त्यो कुरालाई नअँगाल्नु हो प्रियहरू। त्यसैले संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो प्रियहरू। पावलले यतिमै चुप लागेर बस्दैनन्, पावलले अझै थप्दछन्, लागेर बस्दैनन्, संसार जस्तै नहो भनिसकेपछि उनले पद 1 यसरी भन्दछन्, यसकारण यदि, यहाँ पावलले यदि भन्छन्, यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने, यहाँ पावलले तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ त्यसैले भन्दैनन्, यदि भन्छन्, यहाँ यदि थप्दछन्, यदि भन्छन्। प्रियहरू, यहाँ वचनमा लेखेका कुराहरू, पावलले भनेका कुराहरू हामीलाई नै भनेको जस्तो गरिकन तपाईँले सुन्नुपर्ने हुन्छ, किनकि पावलले ठ्याक्क हामीलाई भनेको जस्तो गरिकन यहाँ वचन बाणी यहाँ लेखेका छन् र कलस्सीका मानिसहरूलाई बताइरहेका छन् आफ्नो पत्रमा। र पावलले भन्दछन्, यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने, किनकि पावलले त्यहाँका मानिसहरूको अवस्था देख्दै गर्दाखेरि पावलले यहाँ यदि थप्नलाई बाध्य छन्। फेरि यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने किन फेरि भनेको जस्तै पावलले यहाँ भनिरहेका छन्। पावलले यहाँ भन्दछन्, फेरि ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर भन्दछन्। अब ख्रीष्टसँग जी उठाएका मानिसहरूले माथिका कुराको खोजी गर्नुपर्छ भनेर पावलले यहाँ बताइरहेका छन्। त्यसो भए ख्रीष्टसँग जी उठाइनु भनेको के हो प्रियहरू? माथिका कुराको खोजी गर्नुभन्दा पहिले ख्रीष्टसँग जी उठाउनु महत्त्वपूर्ण हुन्छ, नयाँ गरी जन्मिनु महत्त्वपूर्ण हुन्छ, नयाँ मनुष्यता धारण गर्नु महत्त्वपूर्ण हुन्छ प्रियहरू। त्यसो भए ख्रीष्टसँग जी उठाइनु भनेको के हो? उहाँसँग एक हुनु हो प्रियहरू। नयाँ स्वभाव धारण गर्नु हो, पुरानो मनुष्यता त्याग्नु र नयाँ धारण गर्नु।
ख्रीष्टको धार्मिकता पहिर्याउनु र धर्मी ठहराइनु हो प्रियहरू। नयाँ सृष्टि हुनु हो, नयाँ मानिस ख्रीष्ट जस्तै हुनु हो। रोमी 6:5 भन्दछ, यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ हाम्रो पुरानो मनुष्य त उहाँसँगै क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। जहाँ हाम्रा पुरानो मनुष्यता क्रुसमा टाँगिएका छन्, हाम्रा पुरानो मनुष्यताहरू चाहिँ अब येशू ख्रीष्टसँग उहाँको चिहानमा गाडिएका छन्। अब हामी चाहिँ नयाँ भएका छौँ, हामी अब उहाँसँगै फेरि जी उठाएका छौँ। यसले हामीलाई एउटा आशा पनि दिँदछ कि फेरि एक दिन हाम्रो पनि पुनरुत्थान हुनेछ, हामी पनि महिमामा उठ्नेछौँ। पद 4 भने जस्तै ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। सो प्रियहरू, यसले हामीलाई एउटा आशा पनि दिँदछ कि एक दिन हामी महिमित शरीरमा ख्रीष्टसँगै जी उठाइनेछौँ। कारण हामी ख्रीष्टमा मरेका छौँ र ख्रीष्टसँग जी उठाएका छौँ भने हाम्रो आशा यही हो कि हामी पनि ख्रीष्ट जस्तै महिमामा जी उठाइनेछौँ। यदि जी उठाएका छौँ भने, पावलले भन्छन्, यदि जी उठाएका छौँ भने माथिका कुराको खोजी गर। यहाँ यो भन्न खोजेको के हो? जी उठाइनु भन्न खोजेको के हो? माथिका कुराको खोजी गर भन्नुको के हो? यो भन्न खोजेको साँचो क्रिस्चियनहरूले माथिको कुराको खोजी गर्नुपर्छ। यसको अर्थ संसारलाई छोडेर जङ्गलमा पस्नु होइन, संसारलाई छोडेर त्यहाँ समुद्रको किनारमा जानु भन्ने होइन, संसारलाई छोडेर हामी हिउँको शिखर, हिमशिखरको टुप्पोमा गएर अलग्गै बस्नु भन्ने होइन प्रियहरू। यसको अर्थ परिवारको जिम्मेवारीलाई त्यागेर हामी हिँडिदिनु भन्ने होइन, बरु यसको अर्थ त परमेश्वरको राज्यलाई पहिलो स्थान दिनु हो, ख्रीष्टलाई सबैभन्दा ठुलो धन सम्पत्ति मान्नु हो प्रियहरू। आफ्नो मनलाई परमेश्वरको इच्छामा लगाउनु हो। येशूले भन्नुभयो जस्तै मत्ती 6:33 परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर पहिले। मत्ती 6:33 येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। हामी विश्वासीहरूको शरीर संसारमा बसे पनि हाम्रो हृदय भने स्वर्गतिर हुनुपर्दछ प्रियहरू। हाम्रो हृदय स्वर्गतर्फ हुनुपर्दछ, हाम्रो मन स्वर्गतिर हुनुपर्दछ, निशाना लगाएको प्रियहरू। यही यहाँनिर पद 1 आज बिहान गाएको भजन ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकता भन्ने गीतको याद दिलाउँदछ, कोरसको याद दिलाउँदछ। यसको मतलब यो हो कि हामीले ख्रीष्टमा हुनेहरूले उहाँको अनन्त राज्यको खोजी गर्नुपर्दछ, मुक्ति उद्धारको खोजी गर्नुपर्दछ। अनन्त जीवन, पूर्ण उद्धार, मुक्ति, उहाँको धार्मिकता, उत्तराधिकारीको खोजी गर्नुपर्छ। उहाँको महिमा कहिले नओइल्याउने, उहाँको असीम आनन्द कहिले नओलाउने देश, स्वर्ग देशको चाह गर्नुपर्दछ भनेर पावलले भन्दछन्। मैले अघि नै पढेँ मत्ती 6:33 येशूले भन्नुभयो जस्तै पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। प्रियहरू, पद 2 हेर्नुहोस् न। पद 2 पनि फेरि त्यही कुरालाई भन्दछ। पद 2 यसरी भन्दछ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। प्रियहरू, दुई पदले पनि त्यही कुरालाई दोहोऱ्याउँदछ। पत्रुसले भन्दछन्, पहिलो पत्रुस 1:4 उनले भन्दछन्, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइल्याउने किसिमका छन्। सो प्रियहरू, यिनै कुराको खोजी गर। पत्रुसले आफ्नो पत्र लेख्दै गर्दाखेरि उनले स्वर्गमा भएका हाम्रा उत्तराधिकार अविनाशी, विशुद्ध, नओइल्याउने किसिमका जुन थोकहरू छन्, जुन उत्तराधिकारहरू छन्, त्यसको खोजी गर्नलाई भनिरहेका छन्। प्रियहरू, भिन्नता देख्दै हुनुहुन्छ यहाँ? यहाँ केही फरक भेटाउँदै हुनुहुन्छ? माथि स्वर्गको कुरा र पृथ्वीको कुरामा केही फरक छ? पावलले भन्दै गर्दाखेरि माथि अर्थात् स्वर्गको थोक कहिले पनि नओल्याउने, न अविनाशी, विशुद्ध, नाश नहुने निखुर सुन जस्तै। तर पृथ्वीको कुरा चाहिँ पहिलो यूहन्ना 2:16-17 यूहन्नाले भने जस्तै सबै बितेर जानेछन्। संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ। सबै थोक एक दिन विलीन भएर जान्छ प्रियहरू। सो संसारको थोक एक दिन विलीन भएर जान्छ। त्यसैले पावलले यहाँ कलस्सीका क्रिस्चियनहरूलाई सम्झाइरहेका छन्, माथिका कुरामा ध्यान लगाऊ। प्रियहरू, हाम्रो ध्यान कहाँ छ? माथिका कुरामा लगाऊ भनेर भनिरहेका छन्। गेटी चर्चका विश्वासीहरू, हाम्रो मन कहाँ छ? हाम्रो ध्यान कहाँ छ? हामी हाम्रो ध्यान कहाँ लगाइरहेका छौँ? हाम्रो मन हामी कहाँ लगाइरहेका छौँ? प्रियहरू, बाइबलले हामीलाई बताउँछ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। ओ प्रियहरू, तपाईँको धन जहाँ हुन्छ मन पनि त्यही नै हुन्छ पक्कै पनि। त्यसो भए प्रश्न यो हो, तपाईँको धन तपाईँले कहाँ थुपारिराख्नु भएको छ? यस संसारमा या स्वर्गमा? तपाईँले आफ्नो धन जहाँ थुपारिराख्नु भएको छ, निष्फिक्री रूपमा हामी ढुक्क भएर के स्पष्ट रूपमा जान्न सक्छौँ भने हाम्रो मन पनि त्यही हुनेछ। तपाईँको जीवनलाई हेर्दै गर्दाखेरि, तपाईँको जीवनशैलीलाई हेर्दै गर्दाखेरि मान्छेले ठ्याक्कै भन्न सक्छ यो व्यक्तिको मन चाहिँ कहाँ छ। तपाईँको सांसारिक जीवनलाई हेर्दै गर्दाखेरि, संसारमा जिउँदै गर्दाखेरि पनि हाम्रो जीवाईलाई, हाम्रो संसारको थोक उपभोग गरेको थोकलाई हेर्दै गर्दाखेरि पनि ठ्याक्कै मान्छेले यो ठम्याउन सक्छ कि यो मान्छेको मन चाहिँ कहाँ छ भन्ने कुरा। किनकि बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। मत्तीमै पावलले भन्दा येशू ख्रीष्टले भन्नुहुन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन् र चोरले पनि चोर्दैन। प्रियहरू, तपाईँ र मेरो मन कहाँ छ? तपाईँ र म के कुराको खोजी गरिरहेका छौँ? के कुरामा तपाईँ र मेरो मन लगाइरहेका छौँ? प्रियहरू, तपाईँ र मेरो मन यस्तो कुरामा नलगाउँ जो किराले वा खियाले नष्ट हुनेछ, जुन थोक चोरले चोरेर लैजानेछ। प्रियहरू, संसारको पछि नलाग्नुहोस्। संसारमा कुनै पनि थोक स्थायी छैन। आज हामी जवान छौँ, भोलि हामी पक्कै वृद्ध हुनेछौँ। यो जवानी एक दिन बितेर जानेछ। हाम्रो सुन्दरता एक दिन मौलाएर जानेछ। हाम्रो सम्पत्ति एक दिन सबै हराएर जानेछ। सम्पत्ति आज छ, भोलि छैन। हाम्रो ज्ञान आज छ, भोलि छैन। प्रियहरू, हामी आज उच्च पदमा छौँ, भोलि नहुन सक्छौँ। अनन्तताको थोक यस संसारमा केही पनि छैन। हामीसँग भएका जति पनि थोकहरू छन् एक दिन विलीन भएर जान्छन्। प्रियहरू, त्यसैले कहिले पनि नौलाउने थोकको पछि लाग्नुहोस्, संसारको पछि होइन। संसार एक दिन विलीन भएर जान्छ। स्वर्गीय राज्य उहाँको धार्मिकताको खोजी गर्नुहोस्, जो कहिले पनि विलीन हुँदैन, जो अनन्तताको लागि छ, जसको कुनै पनि इन्डिङ पोइन्ट छैन, जसको कुनै पनि अन्त्य छैन। त्यस्तो राज्यको पछि लाग्नुहोस्, त्यस्तो थोकको पछि लाग्नुहोस् जहाँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको राज्यको, उहाँको धार्मिकताको खोजी गर्नुहोस् प्रियहरू, जो ख्रीष्टमा पाइन्छ, जुन कहिले पनि ओइल्याउँदैन, जुन किराले खान सक्दैन, जुन खिया लागेर नष्ट हुँदैन, जुन चोरले चोरेर लान सक्दैन, त्यस्तो अस्थायी जीवनको खोजी गर्नुहोस्, अनन्त जीवनको खोजी गर्नुहोस्। कहिले पनि विलीन नहुने, कहिले पनि नाश नहुने थोकको खोजी गर्नुहोस् प्रियहरू। तपाईँको मन कहाँ छ प्रियहरू? त्यसो भए तपाईँको खोजी कहाँ छ? अझ पनि यी सत्यता जानेर पनि संसारमा मन लगाइराख्नुहुन्छ भने तपाईँले संसारको थोकमा नै मन लगाइरहनुहुन्छ र बाइबलले भनेको कुरालाई अझै पनि तपाईँले गम्भीरता साथ लिनु हुँदैन भने पहिलो यूहन्ना 2:15 हामीलाई स्पष्ट रूपमा के बताउँदछ भन्दाखेरि संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। याद गर्नुहोस्, विचार गर्नुहोस् प्रियहरू। यदि हामी संसारलाई सर्वोच्च मान्दछौँ भने पिताको प्रेम हामीसँग रहँदैन। पावलले हामीलाई संसार छोड्न भनिरहेका छैनन्। पक्कै पनि उहाँले संसारमा बस्दै गर्दाखेरि स्वर्गका नागरिकहरूले बाँच्ने जीवनको अपेक्षा गर्दछन्। कलसीका मानिसहरूलाई पनि पावलले यही भन्दैछन्, हामी पृथ्वीमा बस्छौँ तर हामी स्वर्गका राजाका हामी नागरिकहरू हौँ भने संसारमा जिउँदै गर्दा हामी नेपाली हौँ भने नेपाली जस्तै जीवनयापन गर्नुपर्छ भने जस्तै यहाँ पावलले भन्दैछन्, स्वर्गका राजाका हामी प्रजाहरू हौँ भने हामी संसारमा जिउँदै गर्दाखेरि पनि हाम्रो जीवनयापन त्यस्तै हुनुपर्दछ, हाम्रो हृदय ख्रीष्टतर्फ हुनुपर्दछ भनिरहेका छन्। प्रियहरू, आज आफैले सोधौँ, म वास्तवमा के को खोजीमा छु? मेरो मनको केन्द्रमा के छ? मेरो जीवनले ख्रीष्टलाई देखाउँछ कि संसारलाई? मेरो जीवनलाई हेर्दै गर्दाखेरि मान्छेलाई ख्रीष्टलाई देख्छन् कि संसारलाई? यदि हामी ख्रीष्टसँग जीवित पारेका छौँ भने माथिका कुराको खोजी गरौँ, माथिका कुरामा मन लगाऔँ, आफ्नो मन माथिका कुरामा लगाऔँ, किनभने जहाँ हाम्रो धन छ त्यहाँ हाम्रो मन छ, येशू ख्रीष्टले भन्नुहुन्छ। हिब्रू 11:13-16 हिब्रूको लेखकले यसरी बताउँदछन्, विश्वासको बारेमा, कहिले पनि नओल्याउने विश्वासको बारेमा यहाँ हिब्रूको लेखकले यसरी बताउँदछन्। यहाँ हिब्रूको लेखकले यसरी लेख्दछन्, प्रतिज्ञा गरेको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वर्ग स्वागत गरी तिनीहरूले मानिले कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ, जुन देशबाट तिनीहरू निस्केर गएका थिए। यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थिए, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिन शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। प्रियहरू, इजरायलीहरू प्रतिज्ञा गरेको देशमा जाँदै गर्दाखेरि उनीहरूको जुन पिँढीहरू थियो, पहिलो पिँढीहरू, उनीहरू प्रतिज्ञा गरेको मानिसहरू जान सकेका थिएन। मोसाले उनीहरूलाई अगुवाई गर्दै गर्दाखेरि अन्तत मोसा पनि आफै पनि जान पाएका थिएनन्। उनीहरूले टाढैबाट त्यो प्रतिज्ञा गरेको देशलाई हेरेर यो ठानी लिन्छन् कि पृथ्वीमा हामी चाहिँ परदेशी मात्र हौँ, प्रवासी मात्र हौँ। तर उनीहरू यस्तो देशको चाह गर्दछन् जुन देश चाहिँ अनन्तताको देश हो, जुन स्वर्ग देश हो, जुन देश चाहिँ परमेश्वरको देश हो, स्वर्ग देशको इच्छा गर्दछन् भनेर हिब्रूको लेखकले भन्दछन्। प्रियहरू, हामी पनि यस संसारमा परदेशी हौँ। हामी पनि एक दिन हाम्रो देश, हाम्रो साँच्चीको देशमा हामी जानेछौँ। हाम्रो आफ्नो देश, हाम्रो आफ्नो घरमा हामी एक दिन जानेछौँ। हामी यस संसारमा परदेशी मात्र हौँ। हामी केही समयको लागि यस संसारमा छौँ, तर हाम्रो ओरिजिनल ठाउँ, ओरिजिनल देश, घर भनेको त स्वर्ग हो। हाम्रो नागरिकता स्वर्गको नागरिकता छ। प्रियहरू, हामी संसारमा केही समयको लागि छौँ, तर हामी एक दिन स्वर्गमा हुनेछौँ। र प्रियहरू, हाम्रो अगाडि टेबलमा देखिरहेको यो प्रभुको भोजले पनि त्यही कुरालाई देखाउँदछ कि एक दिन हामी सँगै मिलेर प्रभुसँग हामी स्वर्गमा हामी भोज गर्नेछौँ, त्यही सत्यतालाई देखाउँदछ। तर प्रियहरू, प्रश्न चाहिँ यो हुन्छ कि फेरि संसारको मानिसले कसरी आफूलाई यस टेबलको वरिपरि आफूलाई सहभागी गर्न सक्छ? पापमा जिएको मानिसले, संसारलाई अँगालेको मानिसले फेरि कसरी यो शरीरमा, यो रगतको कार्यमा सहभागी गर्न सक्छ? किनकि यो हाम्रो अगाडि राखेको टेबलले स्वर्गीय राज्यको भोजलाई चित्रण गर्दछ भने, स्वर्गको नागरिकहरूको भेलालाई चित्रण गर्दछ भने, एउटा सांसारिक जीवन जिउँदै जिउँदै गरेको मानिसले, पापलाई अँगालेर आनन्द साथ जीवनयापन गर्ने मानिसले कसरी यो प्रभु भोजलाई ग्रहण गर्न सक्दछ प्रियहरू? त्यसैले प्रभुको शरीरमा सहभागी हुनलाई उहाँसँगै हामी एक हुनुपर्दछ। उहाँको मृत्यु र पुनरुत्थानमा सहभागी हुनुपर्दछ। प्रियहरू, हाम्रो पापहरू पश्चाताप गरेको हुनुपर्दछ। हामी क्रुसमा उहाँले गर्नुभएको काममा विश्वास गर्नु परेको हुनुपर्दछ र हाम्रो जीवनमा, दिनदिनको जीवनमा हामी पश्चाताप गर्नुपर्ने हुन्छ र हामी हाम्रा पापहरूलाई परमेश्वरको अगाडि हरेक दिन लानुपर्ने हुन्छ। यदि हामी परमेश्वरको वचनलाई, परमेश्वरलाई केही वास्ता गर्दैनौँ र हाम्रो जीवनमा भएका पापलाई पनि हामी त्यत्तिकै बेवास्ता गरिकन जीवनयापन गर्दछौँ भने सायद यो प्रभु भोज तपाईँको लागि नहुन सक्छ। प्रियहरू, तपाईँको अगाडि यो प्रभु भोज जाँदै गर्दाखेरि यदि तपाईँलाई लाग्छ म यसको योग्यको छैन भने नलिनुहोस्। मेरो साइडको मित्रले, मेरो अगाडिको मान्छेले, पछाडिको मान्छेले के भन्छ भनेर नसोच्नुहोस्। भोलिको दिनमा तपाईँले मानिसहरूसँग होइन, परमेश्वरसँग लेखा दिनुपर्ने हुन्छ। यो गम्भीर कुरा हो। उहाँको शरीरमा सहभागी हुने कुरा हो। यसलाई खेलाची नगर्नुहोस् प्रियहरू। त्यो भएर गम्भीरता साथ लिनुहोस्। अनुरोध गर्न चाहन्छु, यदि पाप छ भने पश्चाताप गर्नुहोस् र यो प्रभुको भोजमा सहभागी हुनुहोस् र त्यही सत्यतालाई एकसाथ घोषणा गर्नुहोस् कि म पनि त्यही स्वर्गको नागरिक हुँ र एउटै टेबलको वरिपरि रहेर यो सत्यतालाई घोषणा गर्दैछु कि एक दिन म पनि प्रभुसँगै हुनेछु र उहाँको राज्यमा हुनेछु र त्यो स्वर्गमा आनन्द साथ उहाँको महिमा गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ।